प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, एकछिनको लागि कल्पना गर्नुहोस्, बिहान उठ्ने बित्तिकै घरमा यस्तो शान्ति छ, तपाईको हृदयमा आफै परमेश्वरको स्तुति गर्न मनभित्रबाट आइराखेको छ। बच्चाहरू हाँस्दै रमाउँदै खेल्दै स्कुल जाँदैछन्, पति पत्नी एकअर्कालाई प्रेम र आदरको साथ हेरिराखेका छन्, घरको हरेक कुनाबाट आशिषको सुगन्ध आइराखेको छ। कुनै तनाव छैन, कुनै झगडा छैन, कुनै तितोपन छैन, घरमा मिलन प्रेम मात्रै छ। के यो सपना जस्तो लाग्दैन? तर आज म तपाईलाई भन्छु, यो सपना होइन, यो तपाईको वास्तविकता बन्न सक्छ। तपाईको घर साँच्चै स्वर्गको सानो टुक्रा बन्न सक्छ र यसको लागि तपाईले लाखौं रुपियाँ खर्च गर्नु पर्दैन, टाढा कतै जानु पनि पर्दैन, न त कुनै ठुलो त्याग गर्नुपर्छ। तपाईले जीवनमा केवल तीनवटा साधारण कुरा गर्नुपर्छ। यदि आज नै तपाईले यो तीनवटा कुरालाई सुरु गर्नुभयो भने तपाईले केही दिनमै आफ्नै आँखाले देख्नुहुनेछ तपाईको घर बदलिएको छ, तपाईको घरमा परिवर्तन आएको छ। तर पहिले बुझ्नुपर्ने कुरा, आज धेरै जस्तो क्रिस्चियन घरहरूमा के भइराखेको छ, हामी चर्च जान्छौँ, ठुलो स्वरले आमेन भन्छौँ, हामी भजन गाउँछौँ, नाच्छौँ, हात उठाएर प्रार्थना गर्छौँ, उपवास बस्छौँ, दशांश दिन्छौँ। तर जस्तै घर फर्कन्छौँ चर्चबाट र घरको ढोका खोल्ने बित्तिकै सबै कुरा बदलिन्छ। पति पत्नी बीच तनाव, बच्चाहरूसँग चिडचिडापन, बच्चाहरू मोबाइलको लतमा पर्छन्, पैसाको चिन्ता, पुराना कुराको तितोपन फेरि फर्केर आउँछ। किन होला? किनकि हामी बाहिर चर्चमा अरू ठाउँमा परमेश्वरलाई खोज्छौँ, तर आफ्नै घरमा चाहिँ परमेश्वरको वासस्थान बनाउन हामी बिर्सेका छौँ र असफल भएका छौँ। बाइबलले भन्छ कि तपाईको घर एउटा परमेश्वरको वेदी हुनुपर्छ। यदि त्यो वेदी भत्किएको छ भने शैतानले खुल्ला छुट पाउँछ, उसले तपाईको सम्बन्धमा फुट ल्याउँछ, तपाईका प्रार्थनाहरूलाई रोक्छ र तपाईको आशिषलाई पनि उसले चोरिदिन्छ। तर आज परमेश्वरले तपाईलाई यो सन्देश दिँदै हुनुहुन्छ, तपाईको घर स्वर्ग बन्न सक्छ। यी तीनवटा कुरा यदि तपाईले घरमा सुरु गर्नुभयो भने तपाईको घर स्वर्ग हुन सक्छ। आउनुहोस्, हामी सुरु गर्नेछौँ। पहिलो सबैभन्दा महत्त्वपूर्ण कुरा, घरमा परमेश्वरको वेदी स्थापित गर्नुहोस्। हरेक दिन 20 देखि 25 मिनट परमेश्वरको लागि अलग गर्नुहोस्। त्यो चाहे बिहान होस्, चाहे त्यो बेलुकी होस्, चाहे त्यो राति होस्, जब पुरा परिवार सँगै हुनुहुन्छ त्यस बेला बाइबल खोल्नुहोस्, बाइबलबाट एउटा पद पढ्नुहोस् अनि परिवार पुरै मिलेर सँगै प्रार्थना गर्नुहोस् र परमेश्वरको स्तुति आराधना गर्नुहोस्। यो सानो समयले र यो सानो परिवर्तनले तपाईको घरको जगलाई यति बलियो बनाइदिनेछ कि कुनै पनि अन्धकारका शक्तिहरूले तपाईको घरलाई हल्लाउन सक्ने छैन। हेर्नुहोस्, जब पुरानो नियममा यहोशूले जब उनीहरूले यर्दन पार गरेर कनान देशमा प्रवेश गरे, तब उनले स्पष्ट घोषणा गरे। योशू 24:15 उनले भन्छन्, तर म र मेरो घरानाले चाहिँ परमप्रभुको सेवा गर्नेछौँ। यहाँ यहोशूले घोषणा गरेका छन्, म र मेरो घरानाले चाहिँ परमप्रभुको सेवा गर्नेछौँ। उनले अरूलाई भन्छन्, तिमीहरूले जेसुकै गर। उनले भने, संसारले जेसुकै गरोस्, जुनसुकै अवस्थामा हिँडोस्, तर म र मेरो घराना परमप्रभुको हुनेछौँ। हामी परमप्रभुको सेवा गर्नेछौँ। जब उनले यो घोषणा गरे, तपाईँ र म देख्छौँ यहोशूको घरानाबाट परमेश्वरको आशिष निस्कियो। परमेश्वरले यहोशूको घरमा ठुलो आशिष दिनुभयो। र आज पनि यही सिद्धान्तले काम गर्छ घर परिवारमा। जब तपाईँ घरमा नियमित रूपमा वेदी बनाउनुहुन्छ, तब परमेश्वरको उपस्थिति तपाईँको घरमा ओर्लिन्छ अनि त्यो उपस्थितिले हरेक नकारात्मक शक्तिलाई भगाइदिन्छ। म तपाईँलाई एउटा सत्य कथा सुनाउँछु अहिले। एउटा दिदी हुनुहुन्थ्यो जसको घर सधैँ तनावले भरिएको हुन्थ्यो। श्रीमान घरमा ढिलो आउने, छोराछोरीहरू पढाइमा मन नलाग्ने, घरमा सधैँ कराउनु पर्ने, चिच्याउनु पर्ने वातावरण निर्माण हुन्थ्यो। उहाँ दिदी चर्चमा सेवामा धेरै सक्रिय हुनुहुन्थ्यो, तर घरमा भने शान्ति चाहिँ थिएन।
तर एक दिन जब चर्चमा प्रचार सुन्नुभयो उहाँले, र त्यो प्रचार सुनिसकेपछि उहाँले निर्णय गर्नुभयो, आजदेखि हरेक रात सुत्न अघि पुरा परिवार हामी 15 मिनट सँगै बस्नेछौँ। अनि उहाँले त्यो सुरु गर्नुभयो। सुरुमा त छोराछोरीहरूले मजाक उडाए, छोराछोरीहरू बस्न चाहेनन्, श्रीमानले बहाना बनाए, तर उहाँले हार मान्नु भएन। बिस्तारै बिस्तारै सबैजना त्यहाँ सामेल हुन थाले। 6 महिनापछि ती दिदीले गवाई दिनुहुन्छ कि उहाँको घर बदलिएको छ, छोराछोरी आफै बाइबल पढ्न थालेका छन्, श्रीमान पहिलेको जस्तै प्रार्थनामा सामेल हुन थाल्नु भएको छ र घरमा एउटा अनौठो शान्ति र खुसी आएको छ। यो घरमा बनाइएको वेदीको शक्ति हो। त्यो दिदीले निर्णय गरिन्, म मेरो घरमा प्रार्थनाको वेदी बनाउनेछु, परमेश्वरको उपस्थितिको वेदी बनाउनेछु। त्यसैले आजदेखि सुरु गर्नुहोस्। घरमा एउटा सानो ठाउँ रोज्नुहोस्, त्यो तपाईँको वेदी बन्नेछ। जुन ठाउँ एउटा सानो टेबल हुन सक्छ, घरको एउटा कुनै कुना हुन सक्छ। हरेक दिन सुत्न अघि सबैजना परिवार भेला भएर एउटा पद पढ्नुहोस्, आराधना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। यदि तपाईँका छोराछोरीहरू साना छन् भने उनीहरूलाई पनि सिकाउनुहोस्, प्रभु येशू मेरो बाबालाई आशिष दिनुहोस्, मेरो आमालाई आशिष दिनुहोस्, येशू मेरो घरमा आउनुहोस् भनेर भन्नलाई ती साना नानी बाबुहरूलाई सिकाउनुहोस्। बस यति मात्रै। यो सानो कदमले तपाईँको घरलाई स्वर्गतिर लैजानेछ। अब दोस्रो कुरा, परिवारमा क्षमाको वातावरण सिर्जना गर्नुहोस्, जुन चाहिँ सबैभन्दा गाह्रो लाग्न सक्छ तर सबैभन्दा एकदमै महत्त्वपूर्ण छ। क्षमाको वातावरण बनाउनुहोस्। जति पनि घरहरू भत्किएका छन् त्यसको सबैभन्दा ठुलो कारण एकअर्कालाई क्षमा गर्न नसक्नु हो। साना साना कुरामा रिस, पुराना कुराहरूको गुनासोहरू, एकअर्काको विरुद्धमा तितोपन, यो तितोपन बिस्तारै विष बन्छ र पुरा घरलाई विषालु बनाइदिन्छ। प्रभु येशूले धेरै कडा शब्दमा भन्नुभयो, मत्ती 6:14-15 यसरी लेखिएको छ, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। यसको अर्थ प्रष्ट छ, यदि हामी माफ गर्दैनौँ भने हाम्रो प्रार्थना पनि परमेश्वरसम्म पुग्न सक्दैन। क्षमा कुनै भावना होइन, यो त एउटा निर्णय, डिसिजन हो। तपाईँले जतिसुकै रिस महसुस गरे पनि भन्न सक्नुपर्छ, म माफ गर्छु तिमीलाई। र जस्तै तपाईँले यो बोल्नुहुन्छ, परमेश्वरको अनुग्रहले काम गर्न थाल्छ। धेरै मानिसहरू भन्छन्, उसले मेरो जीवनमा यति ठुलो अन्याय गरेको छ, म कसरी माफ गरौँ? म भन्छु, प्रभु येशूले क्रुसमा झुन्डिएकै बेला भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। यदि उहाँले त्यत्रो ठुलो अपराध माफ गर्न सक्नुहुन्छ भने हामी सानो कुरा किन सक्दैनौँ? हामी परिवारका एक एक व्यक्तिलाई क्षमा दिने हृदय राखौँ। म तपाईँलाई अर्को एउटा सत्य घटना बताउन चाहन्छु। एकजना भाइ हुनुहुन्थ्यो जसको श्रीमतीले धेरै वर्ष पहिले केही यस्तो कुरा उनलाई भनेकी थिइन् जसले उनलाई धेरै ठुलो चोट पुर्याएको थियो। उनले श्रीमतीलाई कहिल्यै माफ गरेनन्। घरमा सधैँ तनाव हुन्थ्यो। एक दिन प्रार्थनामा परमेश्वरले उनलाई देखाउनु भयो, तिम्रो तितोपनले तिम्रो घर नष्ट भइरहेको छ, तिम्रो तितोपनले गर्दा तिम्रो परिवारमा आशिष छैन। अनि उनले निर्णय गरे, आज म मेरो श्रीमतीलाई माफ गरिदिन्छु। राति श्रीमतीको अगाडि बसेर भने, मैले तिमीलाई वर्षौंदेखि एउटा कुराको लागि मनमा राखेको तिक्तता थियो, आज म तिमीलाई पूर्ण रूपमा माफ गर्छु। उनकी श्रीमती रुन थालिन्। दुवैले एकअर्कालाई अङ्गालो हाले। त्यो दिनदेखि उनीहरूको घरमा एउटा नयाँ सुरुवात भयो। आज उनीहरू दुवै मिलेर अरूलाई क्षमाको गवाही दिन्छन्, कसरी क्षमा दिने भनेर सिकाउँछन्। तसर्थ के गर्ने? हरेक गुनासो, हरेक रिस त्यही वेदीमा खतम गर्नुहोस्। जब बेलुकी तपाईँ प्रार्थनामा त्यो वेदीमा आउनुहुन्छ, यदि तपाईँको मनमा केही छ भने त्यही वेदीमा ल्याएर सिद्धाइदिनुहोस्। यदि दिनमा केही गल्ती भएको छ भने भन्नुहोस्, म माफ गर्छु, मलाई पनि माफ गरिदिनुहोस्। छोराछोरीलाई पनि सिकाउनुहोस्, यदि कुनै पुरानो चोट छ जुन बारम्बार याद आउँछ भने पहिला आफै प्रार्थना गर्नुहोस्, प्रभु, म त्यो व्यक्तिलाई पूर्ण रूपमा माफ गर्न चाहन्छु भनेर प्रभुसँग प्रार्थना गर्नुहोस् र मेरो हृदयबाट हरेक तितोपन निकालिदिनुहोस् भन्नुहोस्। जस्तै घरमा क्षमाको वातावरण बन्छ, प्रेम आफै बढ्नेछ, सम्बन्धहरू बलियो हुनेछन् र परमेश्वरको आशिष र अभिषेक बिना अवरोध बग्न थाल्नेछ र त्यो परिवारले स्वर्गको महिमा आफ्नो घरभित्र देख्नेछ। आमेन। तेस्रो कुरा, परमेश्वरको वचन साहससँग घोषणा गर्नुहोस्। अब तेस्रो तर सबैभन्दा शक्तिशाली कुरा, परमेश्वरको वचन साहससँग घोषणा गर्नुहोस्। बाइबलले भन्छ कि जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। हितोपदेश 18:21। तपाईँ जे बोल्नुहुन्छ त्यही तपाईँको घरमा प्रकट हुन्छ। यदि तपाईँ सधैँ अभाव, बिमारी, झगडा, डरका कुराहरू बोल्नुहुन्छ भने त्यही कुराहरू तपाईँको घरमा बढ्नेछन्। तर यदि तपाईँ आशिष, शान्ति, एकता घोषणा गर्नुहुन्छ भने स्वर्ग तपाईँको घरमा खुल्नेछ। हरेक बिहान उठेर आफ्नो घरको ढोकामा हात राख्नुहोस् र भन्नुहोस्, यो परमेश्वरको घर हो, शैतानको यहाँ कुनै अधिकार छैन। मेरो घरमा शान्ति हुनेछ, मेरो घरमा प्रेम हुनेछ, मेरो घरमा आशिष हुनेछ। आफ्ना छोराछोरीको शिरमा हात राखेर आशीर्वाद दिनुहोस्। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिम्रो रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीमाथि अनुग्रह गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूतिर फर्काउन् र तिमीहरूलाई आशिष दिउन्, शान्ति दिउन्। गन्ती 6:24-26 लेखिएको छ। श्रीमान श्रीमतीले एकअर्काको हात समातेर भन्नुहोस्, हाम्रो वैवाहिक जीवन परमेश्वरको हातमा छ, हाम्रो प्रेम दिनानुदिन बढ्नेछ। मैले देखेको छु कि जुन परिवारले दिनहुँ घोषणा गर्छन् यसरी, उनीहरूको घरमा चमत्कार हुन्छ, उनीहरूको घरमा आशिष हुन्छ, उनीहरूको घर बलियो हुन्छ, उनीहरूको जीवनमा परमेश्वरको विजय र अभिषेक झन बढ्दै जान्छ। एउटा परिवार थियो जहाँ धेरै पैसाको अभाव हुन्थ्यो। उनीहरूले घोषणा गर्न सुरु गरे, मेरो परमेश्वरले मेरो सबै आवश्यकताहरू पुरा गर्नुहुनेछ। केही महिनामै उनीहरूको जागिर बदलियो। नसोचेका आशिषहरू परमेश्वरले त्यो परिवारमा ल्याउनु भयो। अर्को एउटा दिदी हुनुहुन्थ्यो जसको छोराछोरी सधैँ बिरामी परिरहन्थे। उहाँले हरेक बिहान छोराछोरीमाथि हात राखेर घोषणा गर्नुभयो, मेरो बच्चाहरू स्वस्थ छन्, किनकि येशूले उनीहरूको लागि आफ्नो रगत बगाउनु भएको छ। येशूले खानुभएको कोर्राको चोटले मेरा नानी बाबुहरू निको भएका छन्। आज ती बच्चाहरू बिल्कुल ठिक र स्वस्थ छन्। यी घोषणाहरू केवल शब्द मात्र होइनन्, यी विश्वासका तरवारहरू हुन् जसले हरेक अन्धकारलाई काट्छ, अन्धकारका शक्तिहरूलाई हराउँछ। त्यसैले आजैदेखि बोल्न सुरु गर्नुहोस् परमेश्वरको वचन। नकारात्मक कुराहरू बन्द गर्नुहोस्। घरमा कसैले गुनासो नगरोस्। घरमा माया होस्, आशिष होस्, सकारात्मक विचारहरू हुन्, परमेश्वरको वचन गुन्जियोस्, परमेश्वरको भजन गुन्जियोस् तपाईँको घरमा। तब के हुनेछ? बिस्तारै बिस्तारै पुरा घर परमेश्वरको वचनले भरिनेछ। अब सोच्नुहोस्, जब तपाईँ यी तीन कुराहरू घरमा गर्नुहुन्छ, पहिलो परमेश्वरको वेदी तयार गर्नुहुन्छ, दोस्रो क्षमाको वातावरण घरमा बनाउनुहुन्छ र तेस्रो साहससित परमेश्वरको वचन घोषणा गर्नुहुन्छ। यो नियमित रूपमा जब तपाईँ गर्नुहुन्छ तब के हुन्छ? तपाईँको घर बदलिनेछ, झगडा बन्द हुनेछ, प्रेम बढ्नेछ, छोराछोरीहरू आज्ञाकारी बन्नेछन्, आर्थिक अभाव हटेर जानेछ, बिरामीहरू भाग्नेछन् र सबैभन्दा ठुलो कुरा परमेश्वरको उपस्थितिको महसुस हरेक घरका परिवारका सदस्यले गर्नेछन्। हरेक कुनामा, घरको हरेक कुनामा परमेश्वरको उपस्थिति महसुस हुनेछ। तपाईँको घर साँच्चै स्वर्गको एउटा सानो हिस्सा बन्नेछ। मानिसहरू तपाईँको घरमा आउनेछन् र भन्नेछन्, यहाँ त केही फरक छ, जब हामी यो घरमा आउँछौँ यहाँ त शान्ति महसुस हुन्छ, कति खुसी महसुस हुन्छ। तपाईँको घर स्वर्गको नमुना बन्नेछ। प्रिय मित्र, यदि यो सन्देशले तपाईँको हृदय छोएको छ भने अहिले निर्णय गर्नुहोस्। आज रातिदेखि सुरु गर्नुहोस्। घरका सदस्यहरूलाई भेला गर्नुहोस् र भन्नुहोस्, आजदेखि हाम्रो घर बदलिनेछ र परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँले तपाईँको सानो विश्वासलाई ठुलो आशिषमा बदलिनुहुनेछ। परमेश्वरले तपाईँलाई आशिष दिउन्। फेरि भेट्नेछौँ। जय मसीह। सालोम।